नमस्ते, welcome to Be Foodie with Ruby. आज तपाईहरुको लागि मैले खाजा मिठाईको रेसिपी लिएर आएकी छु। यसलाई चिरोटे पनि भनिन्छ। यो काइन्ड अफ इन्डियन डेजर्ट हो। झन्डै सामग्री र बनाउने तरिका त हाम्रो नेपाली फिनी रोटी जस्तो जस्तो नै हुन्छ। हेर्नुस् यसलाई चाहिने सामग्री। यसलाई बनाउन सुरु गरौँ। सुरुमा त हामीले आटा मुसेर रेडी पार्नुपर्ने हुन्छ। त्यसको लागि 2 कप मैदा, वेटमा लगभग 250 ग्राम मैदामा हाफ कप मेल्टेड घिउलाई अलिअलि राख्दै मैदामा राम्रोसँग मिलाउनु पर्ने हुन्छ। घिउको साटो तपाईहरुले तेल युज गर्नुभए पनि हुन्छ। यसरी मैदामा सबै घिउ मजासँग लागिसकेपछि थोरै थोरै पानी राख्दै हामीले दह्रो आटा मुस्नुपर्ने हुन्छ। आटा समोसा बनाउने जतिको कडा चाहिँ होइन, त्योभन्दा अलिकति मात्र नरम हुनुपर्छ। 2 कप मैदाको लागि मलाई लगभग आधा कप पानी लागेको छ। त्योभन्दा धेरै पानी युज नगर्नुहोला, हाम्रो आटा फेरि गिलो हुन्छ। अब यसलाई 5-6 मिनट मुसिसकेपछि 10 मिनट जति छोपेर रेस्ट गर्न दिनुपर्छ। 10 मिनट पछि हेर्नुहोस्, हाम्रो आटा अघिको भन्दा अलिकति नरम हुनेछ। अब यसलाई म बराबर 8 भाग लगाउने छु। मेरो भिडियोहरू तपाईहरुलाई कस्तो लाग्दैछ कमेन्ट बक्समा सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यसरी 8 भागमध्ये यो 4 भागलाई चाहिँ छोपेरै राख्दैछु र अरू 4 भागको चाहिँ रोटी बेलेर रेडी पार्नेछु। रोटी धेरै बाक्लो पनि होइन, धेरै पातलो पनि होइन, तपाईहरुले घरमा डेली बनाउने नर्मल रोटी जतिकै बनाउनु भए हुन्छ। यसरी सबै चारटा भागकै म 4वटा रोटी बनाएर राख्नेछु। सबै रोटीहरू यसरी बेलेर राखिसकेपछि हामीले सबै रोटीहरूलाई एकमाथि अर्को एसेम्बल गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा रोटीलाई लिएर त्यो माथि यसरी तेल दल्नुपर्छ। तपाईहरुले ओइल ब्रसले तेल लगाउनु भए पनि हुन्छ, म हातले नै लगाउँदैछु। र तेल माथिबाट मैदा डस्ट गर्नुपर्ने हुन्छ। मैदालाई राम्रोसँग लगाइसकेपछि फेरि माथिबाट हाम्रो अर्को रोटीलाई राखिदिनुपर्छ। हेर्नुहोस् त, फेरि यसरी रोटीमाथि चारैतिर राम्रोसँग तेल लगाउने र माथिबाट सुक्खा मैदा छर्कने। रोटीहरू सक्दो सबै एकै साइजको बनाउनु होला। र यसरी सेम प्रोसेसले चारवटै रोटीको लेयर्सहरूलाई एसेम्बल गर्दै जानुहोला। तपाईहरूले रोटीको लेयर्सहरूको बिचमा तेल र मैदाको बदला फिनी रोटीलाई जस्तै साटा लगाउनु भए पनि हुन्छ। साटा भनेको चाहिँ घिउ र चामलको पिठो कि त मैदाको पेस्ट हो। यसरी सबै रोटी एसेम्बल गरिसकेपछि एउटा साइडबाट सबै रोटीलाई एकैसाथ टाइटली बटार्दै लानुहोला। बटारेर यसरी रोल बनाउनु पर्छ। यसरी इन्डमा चाहिँ पानीले लेयर्सहरू टाँस्नुपर्छ, नत्र हाम्रो चिरोटे डिप फ्राई गर्दा सेप फुस्किन्छ। यसरी रोल पारिसकेपछि अब यसलाई हातले अलिअलि लम्बाइ तन्काउँदैछु। रोटी बटार्दै रोल पार्ने बेलामा चाहिँ सक्दो टाइटली नै रोल पार्नुहोला, नत्र पछि यो डिप फ्राई गर्दा तेलमा सबै सेप फुस्किने चान्सेस हुन्छ। यतिको भएपछि चाहिँ छेउको दुवै साइडमा काटेर निकाल्ने र अब यसलाई एक एक इन्चको साइजमा काट्नुपर्छ। 250 ग्राम मैदाको लगभग 30वटा जति खाजा मिठाई रेडी हुनेछ, तर आफ्नो कटिङ साइजमा पनि डिपेन्ड हुन्छ। हेर्नुहोस् त, यो एउटा पिसको एउटा खाजा मिठाई रेडी हुनेछ। यसलाई सेप दिन म देखाउँदैछु। अलिअलि छर्के छर्के राखेर यसरी हल्का हातले थिच्नुपर्ने हुन्छ। यसरी अलिअलि चेप्टो पारेपछि चाहिँ यसलाई मैदाले डस्ट गरेर लम्बाइ सेपमा हल्का हातले यसरी बेलिदिनुहोस्। यो हाम्रो एउटा मिठाई रेडी भयो। यसरी नै म सबै रेडी गर्दैछु। तपाईहरुले छर्केको साटो सिधा माथिबाट नै हल्का प्रेस गरेर बेल्नु भए हुन्छ र बेल्दाखेरि पनि यसरी मैदामा भन्दा तेल लगाएर चाहिँ बेल्नु भयो भने अलिक ठिक हुन्छ। अब डिप फ्राई गर्न तेल बसाउने र तेल मनतातो हुँदा हाम्रो बेलेर राखेको चिरोटे पिसेसहरू एक एक गरी हाल्ने। कराईलाई धेरै ओभर क्राउड चाहिँ नपार्नुहोला र तेल पनि धेरै तातो चाहिँ हुनु हुँदैन, मनतातोमै पकाउनुपर्छ। यसरी लो ग्यास फ्लेममै यसलाई चारैतिरबाट चलाउँदै अनि तेल माथिबाट खन्याउँदै कलर चेन्ज हुने गरी पकाउनुपर्छ। यसरी तेल चलाउँदाखेरि चाहिँ चिरोटेको लेयर्सहरू राम्रोसँग खोलिन्छ। यही टाइममा यता चास्नी पनि रेडी पार्ने। चास्नीको लागि एउटा प्यानमा 2 कप चिनी र 1.5 कप पानी राख्ने। चिनीलाई पहिला राम्रोसँग डिजल्भ हुने गरी चलाउनुपर्छ। चिनी मजाले बिलिसकेपछि चाहिँ यसलाई 5-6 मिनट उमाल्नुपर्छ। 6 मिनट जति बोइल भएपछि हाम्रो चास्नी रेडी हुन्छ। अब ग्यासको फ्लेम अफ गरेर चास्नी सेलाउन दिने। यता चिरोटे पनि 6-7 मिनटमै साइड चेन्ज गर्दै पकाउँदा कलर चेन्ज भएर पाकिसकेको छ। अब यसलाई कडाईको साइडमा एकैछिन टसाएर सबै तेल तर्काउँदै एउटा प्लेटमा निकाल्नुहोला। यसरी तारिसकेको चिरोटे यत्तिकै खाँदा पनि मिठो हुन्छ, या त यसलाई तातो हुँदा नै पाउडर सुगर छर्किनुहोस् र एकछिन राखेर खाँदा पनि हुन्छ, या त यसरी चास्नीमा डुबाएर 3 मिनट जति राख्नुहोस् र चिरोटे या खाजा मिठाई हाम्रो सर्भ गर्नुको लागि रेडी हुन्छ। मैले आधी चिरोटेलाई पुग्ने चास्नी मात्र बनाएकी हुँ। तपाईहरू सबै चिरोटेलाई चास्नीमै डुबाएर खाने हो भने चास्नीको क्वान्टिटी त्यही अनुसार अलिकति ज्यादा बनाउनु होला। हेर्नुहोस्, हाम्रो रसिलो चिरोटे मिठाई पनि रेडी भयो। तपाईहरू पनि यसरी नै कुनै फेस्टिभलमा कि त स्पेसल दिनमा मिठो खाजा मिठाई बनाएर खानुस् र खुवाउनु होला। यसरी बनाएको चिरोटे मिठाईलाई तपाईहरूले कुनै एयरटाइट कन्टेनरमा राख्नुभयो भने यो 1 महिनासम्म बिग्रिँदैन। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक क्लिक गर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गरेर छेउको बेल आइकन पनि थिच्नुहोला। Thank you for watching. Have a good time. Bye bye.